सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले उत्पादन गरेको श्रीकेश तेल कपाल झर्न रोक्ने तथा नयाँ कपाल उमार्ने दाबीसहित बिक्री वितरण गर्दै आएको थियो। कलाकार, नेता र प्रधानमन्त्रीको हात हातमा समेत परेको श्रीकेश तेलबारे उठेको सार्वजनिक प्रश्नपछि काठमाडौं महानगरपालिकाले अनुसन्धानका लागि भन्दै उद्योगमा तालाबन्दी नै गरिदिएको छ। कपाल झर्ने समस्याबाट ग्रसित बनेका जोकोहीले श्रीकेश तेलले कपाल उमार्छ भनेका थिए। श्रीकेशले प्रचारप्रसारमा यति ध्यान दिएको थियो कि चर्चा र विवादमा आउने कार्यक्रमदेखि सञ्चार माध्यममा समेत विज्ञापन छरपष्ट पारेको थियो। तर श्रीकेश तेलबारे उठेको सार्वजनिक प्रश्नपछि काठमाडौं महानगरपालिकाले श्रीकेश तेलको गुणस्तरदेखि यो विषयमा अनुसन्धान नै गर्ने भन्दै बिक्री वितरणमा रोक लगाइदियो। छोटो समयमै ब्रान्ड बनिसकेको तेल उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदले श्रीकेश तेल 32वटा जडीबुटी मिश्रित आयुर्वेदिक तेल भएको दावी गर्दै आएको थियो। महानगरपालिकाको राजस्व विभागका प्रतिनिधि तथा प्राविधिक सहितको टोलीले काठमाडौँ शान्तिनगर स्थित श्रीकेश उत्पादक गर्ने कारखाना र नजिकै रहेको गोदाममा समेत सिल गरिदिएको छ। पूर्व युवराज्ञी हिमानी शाह, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीदेखि वरिष्ठ कलाकारसम्मको हात हातमा देखिने गरेको यो तेल औषधि व्यवस्था विभागबाट उत्पादनको अनुमति बिना नै बिक्री वितरण भएको देखिएको तथ्य समेत बाहिर आएको छ। कपाल झर्न नदिने र उमार्ने दावी गर्ने गरिएको श्रीकेश तेल जम्मा 410 ml को मूल्य 3000 रुपैयाँमा बिक्री वितरण हुँदै आएको थियो। सामाजिक सञ्जालमा लोकप्रिय बनेका व्यक्तिहरूले पनि यो तेल खुलेरै तारिफ गर्दै भिडियो पोस्ट्याउने गरेका थिए। तर वैज्ञानिक रूपमा अप्रमाणित तेलबाट तालु नै भएको टाउकोमा समेत कपाल उमार्छ भन्ने तर्क नै गलत भएको चिकित्सकको भनाइ छ। श्रीकेश उत्पादक कम्पनीले विभिन्न 32 प्रकारको जडीबुटी मिसाएर तेल बनाएको र यसले कपाल झर्न रोक्ने र नयाँ कपाल उमार्ने भन्ने दावी गरे पनि यसको आधिकारिक अध्ययन अनुसन्धान भएको छैन। मेडिकल काउन्सिल ऐन 2045 अनुसार आयुर्वेदिक औषधि अभ्यास गर्न दर्ता नभएको डाक्टरले यो व्यवसाय सुरु गर्न पाउँदैन भनिएको छ। तर सप्तऋषि आयुर्वेदका सञ्चालक टीका बुढाथोकी चिकित्सक नभएको तथ्य समेत बाहिर आएको छ। साथै श्रीकेश तेलको बोतलमा राखिएको आइएसओको प्रमाणपत्र नै नक्कली भेटिएको छ। श्रीकेश तेल कम्पनी उत्पादक कम्पनीले तेल बनाउन प्रयोग भएका जडीबुटीको मिश्रणले कपाल उमार्छ वा उमार्दैन भन्ने अध्ययन अनुसन्धान बिना तेल बिक्री वितरण मात्र गरेका छैनन्। उनीहरूले अवैध रूपमा कम्पनी सञ्चालन गर्दै मुलुकको कानुन समेत पालना गरेका छैनन्। ठूला ठूला शीर्ष नेता र हाई प्रोफाइल व्यक्ति समेत संलग्न भएको श्रीकेश तेल कम्पनीलाई के बालेनले कारबाही गर्न सक्लान् त? तपाईँको विचार कमेन्ट गर्नुहोला।